Welcome. फुच्चीले खोइ खाँदा। फुच्चीले।
कतिजनाले चाहिँ कमेन्ट गर्नुभएको छ कि त्यति सानो बच्चालाई किस गर्नु हुँदैन होइन, किस गर्नु मान्छेहरूले नबुझेको देखेर चाहिँ अचम्म लाग्छ क्या।
बाहिरबाट आउन साथ हुँदैन भन्थ्यो।
अस्ट्रेलिया बस्ने एकजना सेलिब्रेटीको चाहिँ छोरी भनेर चाहिँ हजुरको एकदम ट्यालेन्ट छैन, स्किल छैन भन्ने प्रकारले चाहिँ होच्याएको देखिरहेको थिएँ।
किन भन्दा यो चर्चित छ र यसको कुरा काट्छ, यहाँ अनमोल केसीको कुरा काट्छ, शीतल केसीलाई कसले चिन्छ?
हो, गुड न्युज ब्याड न्युज जेसुकै होस्, ड्याडीको फर्स्ट लाउने भने सलिना बस्नेतलाई।
म लाइफमा कहिले पनि बुढो पनि हुन्न र मर्दा पनि मर्दिन्छु जस्तो लाग्छ मलाई चाहिँ।
र यसै क्रममा चाहिँ लन्डन टु प्यारिस हेरेर निस्किनु भएको छ। फिल्म मेकर शोभित बस्नेत हुनुहुन्छ, सँगसँगै उहाँको छोरी हुनुहुन्छ कलाकार सलिना बस्नेत हुनुहुन्छ। दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you.
Welcome to Nepal यहाँलाई।
धन्यवाद।
ओके, कति टाइमको लागि आउनुभयो नेपाल?
म यसपालि चाहिँ अलिकति लामै बसाइ हुन्छ होला, फिक्स डेट चाहिँ छैन, बट मिनिमम पनि 2 मन्थ चाहिँ बस्छु होला।
ओके, र लन्डन टु प्यारिस हेर्नुभयो, कस्तो लाग्यो यहाँलाई फिल्म?
मजा लाग्यो किनभने एउटा विदेशी भूमिमा सबले मेहनत गरेर एउटा राम्रो काम गर्नुभएको छ होइन। जस हेरुन्जेल मलाई म आज फिल्म सकेर निक्लेको मतलबै हेरुन्जेल बाँधेर राखेको छ, मलाई बाँध्ने काम गर्यो लन्डन टु प्यारिसले हामीलाई होइन। अरूलाई के गर्छ थाहा छैन, जस मलाई पर्सनल्ली चाहिँ राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो हजुर। र सलिनाजीलाई कस्तो लाग्यो फिल्म? धेरै पछि हेर्नुभयो होला है यसरी सबैजनासँग बसेर फिल्म?
हजुर, भन्नाले नेपाली मुभीहरू मैले अस्ट्रेलियामा सोजहरू हुँदा हेरिरहेको चाहिँ हुन्थेँ होइन, बट लेटली चाहिँ हेर्न पाइरहेको थिएन आफ्नो बिजी स्केड्युलले गर्दाखेरि। बट धेरै पछि हेरेँ, हेर्न पनि साथीको मुभी हेरेँ होइन। निश्चल चाहिँ अस्ट्रेलियाबाट आएको हो होइन, सो मेरो फ्रेन्ड हो पहिलेबाट।
ए ओके, हजुर हजुर।
धेरै पछि हेरेँ, साथीको मुभी हेरेँ, साथीसँग हेरेँ, सबैसँग हेरेँ, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो।
ओके, उहाँलाई चाहिँ हुन्छ नि पहिला एक्टर हुनुभन्दा अगाडि नै एज अ फ्रेन्ड चिन्नुहुन्थ्यो?
हजुर हजुर। निश्चलले चाहिँ पहिला अस्ट्रेलियामा हुँदा पनि उसले मोडलिङहरू गर्थ्यो होइन। ऊ एउटा मोडल एउटा कन्टेस्टमा गएर विनर पनि हो हाम्रो होइन, ओसियन नेपाल कि यस्तै केहीको होइन।
हजुर हजुर
सो उसलाई चाहिँ मैले एकदम बेस लेभलबाट चिनेको, अनि उसको सक्सेस चाहिँ हुन्छ नि एउटा नर्मल मोडलिङबाट लिएर लाइक त्यो कन्टेस्टेन्ट्सहरू जित्नुदेखि लिएर अहिले आएर मुभी गर्दा चाहिँ उसको सक्सेस चाहिँ पर्सनली एकदमै पर्सनल फिल हुन्छ, अनि I'm very very happy like for him.
हजुर Okay okay. र हुन्छ नि चलचित्र क्षेत्रमा चाहिँ के पनि कुरा गरिराखेका छन् सबैजनाले भने साम्राज्ञीजीको लागि चाहिँ यो फिल्म हिट हुन एकदम जरुरी छ भनेर पनि कुराकानी आइरहेछ नि, त्यो स्टारडम जोगाउन एकदम जरुरी छ भनेर आइरहेछ। के लाग्छ यो फिल्म भोलिदेखि रिलिज हुँदैछ, रिलिज भएपछि साम्राज्ञीजीको स्टारडम फेरि फिर्ता होला त?
अनि यो फिल्म चल्नु जरुरी 100% छ साम्राज्ञीको लागि, किनभने लास्ट उसको 3-4वटा फिल्म राम्रो भएको छैन। यसले गर्दा यो फिल्म चल्नु अत्यन्त जरुरी छ। यो चल्नु भनेको साम्राज्ञी चल्ने हो, नचल्नु भनेको साम्राज्ञी नचल्नु हो जस्तो लाग्छ मलाई। किनभने त्यो स्थितिमा पुगिसकेको छ एक किसिमले लन्डन टु प्यारिस चाहिँ साम्राज्ञीलाई खुकुरीको धार हो, यसबाट ऊ हिँड्नु जरुरी नै छ। काट्यो भने काट्यो जस्तो लाग्छ मलाई, ऊ हिँड्न सक्दैन किनभने खुकुरीले काटिँदाखेरि होइन। त्यसले गर्दा मलाई हुन त काम राम्रो गरेको छ फेरि साम्राज्ञीले। साम्राज्ञी फिल्म हेर्दा मलाई के लाग्यो भन्दा पहिला ए मेरो हजुर, ड्रिम्स, इन्टु मिन्टुमा जसले जसरी काम गर्यो, एउटा सुरु ड्रिम्सदेखि नै उसले एउटा चर्चा गरेर अनमोललाई त्यति बेला छायामा नै पारिदिएको हो होइन, त्यो हो। तर खालि दुःख के लाग्छ भने त्यस्तो ठुलो मेकरहरूसँग उसले झगडा गर्न चाहिँ हुने थिएन होइन, किनभने त्यहाँ दोहोरिनु पर्थ्यो। किनभने दर्शकले हेर्ने भनेको फिल्मभित्र मेकरहरूसँग उसको के भयो होइन कि आउटपुट रिजल्ट के आयो भनेर हेर्ने हो। त्यो रिजल्ट उहाँहरू त्यो ब्यानरहरूमा देखिएको थियो होइन। यसले गर्दा साम्राज्ञीको लागि चाहिँ लन्डन टु प्यारिस चल्नु अत्यन्त होइन 100मा 1000% जरुरी छ जस्तो लाग्छ। यसले नै देखाउँछ साम्राज्ञी के हो भनेर। चलेन भने खुकुरी धार भने नि काटिन्छ, हिँड्न गाह्रो हुन्छ।
के लाग्छ यहाँलाई हुन्छ नि जस्तै साम्राज्ञीजीको फिल्मोग्राफीमा जुन उतार चढाव आयो नि त्यो चाहिँ मेकरहरूसँगै झगडाले जस्तो लाग्छ यहाँलाई?
अलिकति हो पनि राम्रो चिज राम्रो मेकरहरूसँग उसले अलिकति झगडा गरिदियो, यसले गर्दा अलिकति असर त भयो हो। किनभने यहाँ मेकरहरूलाई कलाकार राम्रो नभई हुँदैन, कलाकारलाई पनि राम्रो मेकर नभई हुँदैन।
हजुर
यसले गर्दा दुईवटा त्यो एकअर्काका परिपूरक हो मेकर र उसमा चाहिँ। कलाकारले म राम्रो छु मात्र भनेर त्यो फिल्म कहिले पनि हुँदैन, अथवा मेकरले म भयङ्कर भनेर पनि हुँदैन। त्यो हामीले पछिल्लो धेरै रेकर्डहरू देखिसकेका छौँ। त्यसले गर्दा मेकर कलाकार एकअर्काका परिपूरक हो भन्छु म चाहिँ।
ओके ओके। र यता सलिनाजीलाई होइन अलमोस्ट अलिक दिन बस्छु भनेर भन्नुभयो होइन, र कस्तो रह्यो त? मैले ठ्याक्कै भिडियो पनि हेरेँ अघि होइन, यहाँ एकदम भाइरल भइरहेको रहेछ। यहाँको हुन्छ नि भदैनीले, उहाँको नातिनीले भनौँ न होइन, welcome गर्नुभएको रहेछ टक्क एयरपोर्टमा लिन गएर होइन।
हजुर हजुर।
Welcome. फुच्चीले खोइ खाँदा। फुच्चीले।
सानो बच्चाले हुन्छ नि टक्क welcome गरेको फुपूलाई कति राम्रो थियो क्या त्यो मोमेन्ट। जस्तै उहाँलाई लिएर जाने चाहिँ कसरी आइडिया आयो? या त हुन्छ नि एयरपोर्टतिर त अलिकति हुन्छ नि इन्फेक्सनहरू सर्ला भनेर अलिकति डराउँछौँ नि त हामी सानो बच्चाहरू लग्नलाई, कहाँबाट आँट आयो त्यो चाहिँ?
यस्तो आइडियाको लागि चाहिँ मेरो घरमा म मास्टर प्लानै हो, मास्टर माइन्ड भनौँ न।
ए हजुर,
यस्तो चिजहरू मलाई गरिराख्न मन लाग्छ। अझ सानबिका के हो भने अझ ऊ त अघिल्लो दिन आउनु थियो, उसको अलिकति फ्लाइटले गर्दाखेरि अलिकति त्यस्तै टेन्सन भयो होइन, भोलिपल्ट हो होइन। यसो सोचेँ अब उसले सानबिकालाई पहिलोचोटि भेट्दैछ भनेपछि दुईजनाको तिनै भेट होस् न, उसलाई पनि उसलाई थाहा थिएन फेरि ऊ आउँदैछ भनेर, त्यो थियो होइन।
ए सरप्राइज थियो।
त्यसले गर्दा त्यो चिज आएको थियो। त्यही अनुसार हामी सलोन, म, करिश्मा, हामी सबै, मेरो मिसेस, हामी सबै गएर चाहिँ उसलाई अगाडि आएर उसलाई खादा लगाएर उसलाई स्वागत गर्न लगायौँ हामीले चाहिँ। अनि
मैले एक्सपेक्ट चाहिँ गरेको थिएन, मैले एक्सपेक्ट गरेको थिएँ म एकदमै हुन्छ नि, लाइक मैले त फर्स्ट थिङ त म 41 आवर्स फ्लाइटबाट आएको थिएँ होइन, मेरो माइन्डै ब्ल्याङ्क थियो।
ठ्याक्क त्यो देख्दा के फिल भयो? ठ्याक्क त्यो देख्दा हुन्छ नि उहाँलाई देख्दा
एकैचोटि देखेपछि I did not even know क्या कसरी रियाक्ट गर्ने भनेर। अनि कतिजनाले चाहिँ कमेन्ट गर्नुभएको छ कि आफ्नो त्यसरी किस गर्नु हुँदैन बच्चालाई भनेर, बट फर्स्ट थिङ होइन, कतिजनाले चाहिँ कमेन्ट गर्नुभएको छ कि त्यति सानो बच्चालाई किस गर्नु हुँदैन होइन,
के हुन्छ अरे?
बाहिरबाट आउन साथ हुँदैन भन्थ्यो, तर रिलेसनमा यस्तो बाउन्डिङ छ कि त्यहाँ त्यो कहाँ रोक्छ भने कि त्यसले।
किस गर्नु। अब यस्तो भयो कि कस्तो भयो भने फ्लाइटबाट बाहिरबाट आयो हुने बित्तिकै किस नगर भन्नुभयो, which is I understand, म नर्स हो पर्सनली होइन, इन्फेक्सियसको यताउति मलाई थाहा छ, बट इमेजिन गर्नुहोस् म यत्रो घन्टौँको फ्लाइटबाट आइरहेको छु अनि first thing you saw is तिम्रो दाइ लाइक तिम्रो भदैनी for the first time, like भिडियोमा मात्रै देखिरहेको थिएँ, फोटोमा मात्रै देखिरहेको थिएँ, अब कन्ट्रोल भएन भनौँ न, यसरी उसलाई इन्फेक्सन दिन्छु, उसलाई यस्तो दिन्छु त हाम्रो पनि इन्टेन्सन होइन नि, उसको हेल्थ भनेको त अहिले हाम्रो लागि मोस्ट इम्पोर्टेन्ट कुरा हो होइन। बट मान्छेहरूले नबुझेको देखेर चाहिँ अचम्म लाग्छ क्या। I don't think like जसरी हजुरले भन्नुभयो नि लाइक सानविकाले लाइक welcome गरेको कति स्विट थियो भनेर मलाई कतिजनाले आज भनिसक्नु भयो होइन।
हजुर,
सो हाफ अफ the मान्छेको थट हजुरको जस्तो छ क्या, लाइक उहाँहरूले बढी सोच्नुहुन्न, बट बढी सोच्ने मान्छे देखेर चाहिँ अचम्म लाग्छ मलाई।
तर एउटा कुरो खुसी चाहिँ के लाग्छ भन्दाखेरि हामीलाई मन पराउने, हामीलाई चिन्नुहुने सारा दर्शकहरूलाई एउटा त्यो माया त रहेछ नि यस्तो गर्न हुने, त्यहाँ चाहिँ मलाई गर्व लाग्यो। ए हामीले आवेशमा अलिअलि मिस्टेक गऱ्यौँ, तर दुनियाँले हामीलाई भनिरहेको छ किन भन्दा त्यो उनीहरूलाई माया लागेर हो नि।
माया गरेर हो, बच्चाको मायाले गरेर पनि हो।
त्यसले यो माया चाहिँ म के भन्न चाहन्छु न्युज फिल्म मार्फत भन्दाखेरि चाहिँ यत्तिकै माया हाम्रो परिवारलाई, हाम्रो फ्यामिलीलाई दिनुहोस् पनि भन्न चाहन्छु म चाहिँ।
हजुर, र हुन्छ नि सँगसँगै नातिनीको कुराकानी गरिरहँदा चाहिँ हुन्छ नि मलाई शोभित सर चाहिँ अलिकति बुढो भए जस्तो हो कि जस्तो पनि फिल भयो क्या। अब के छ बुढेसकाल लागे जस्तो बल्ल अनुभव हुन थाल्यो।
मलाई बुढेसकाल कहिले पनि लाग्दैन, मलाई आफूलाई फिल हुन्छ कि दिमागमा हुन्छ नि कहिले यसो सोच्दा म लाइफमा कहिले पनि बुढो पनि हुन्न र मर्दा पनि मर्दिनँ जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यस्तो लाग्छ मलाई।
हजुर
अनि त्यसले गर्दा यही यथावतै हुन्छ जस्तो लाग्छ मलाई, त्यो फिल कहिले पनि हुँदैन, जहिले नै यत्तिकै।
हजुर, जहिले एभरग्रिन शोभित बस्ने।
भोलि आएर म भुवन दाईको उमेर हुँदा नि म यस्तै हुँ जस्तो लाग्छ मलाई चाहिँ।
हामी चाहिँ कुरा गर्छौँ, हामी दिदीबहिनीहरू कुरा गर्छौँ कि लाइक जहानवी होइन, जय अङ्कलको छोरी अनि म, हामी कुरा गर्छौँ कि बच्चाहरू ठुलो ओहो बुढी भइयो जस्तो लाग्छ, अनि सबको हाम्रो एजको साथीहरूको बिहे भएर बच्चा भइसक्यो अनि हामी कुरा गर्छौँ हामी त बुढी भइयो कुरा गर्छौँ है, हामी छोरीहरू चाहिँ बुढी भइयो कुरा गर्छौँ, बाउहरू हुँदै हुँदैनन्, फिलै हुँदैन भन्छन्, खै म बुझ्दैन।
कति वर्षको हुनुभयो खुलाउनु मिल्छ?
लोग्ने मान्छेको उमेर र आइमाईको कमाइ कहिले पनि नसोध्नु रे।
ए हो, आज उल्टो भन्नुभयो उहाँले।
यो मैले 30 वर्षपछि लागु गर्न थालेँ।
हजुर हजुर,
30सम्म चाहिँ म भन्थेँ लोग्ने आइमाईको उमेर र लोग्ने मान्छेको कमाइ नसोध्नु भनेर। 30 नाग्नासाथ म 30मै अड्केँ।
ए
त्यसपछि म लोग्ने मान्छेको उमेर आइमाईको कमाइ कहिले पनि नसोध्नु भन्छु।
नसोध्नु,
त्यसले गर्दा म मेरो उमेर बताउन्न, सलनायक कति कमाइ छ भनेर सोद्धा नि सोध्दिनँ।
ए नसोध्नु, okay okay, point to be noted. मैले एकदम नोट गरेँ ल यो पोइन्ट चाहिँ। र सँगसँगै हुन्छ नि जस्तै सानविकाको जब जन्म भयो नि, यहाँ सँगै हुनुहुन्थ्यो होला होइन, छोरा बुहारी सँगै हुनुहुन्थ्यो होला, त्यो जन्म हुँदा चाहिँ यहाँले हुन्छ नि सलिनाजीलाई जन्मेको त्यो मोमेन्टहरू मिस गर्नुभयो? जस्तै छोरी आउँदाको मोमेन्ट र नातिनी आउँदाको मोमेन्ट?
छोरी नातिनी जब जन्मियो भित्र बच्चा रोएको आवाज आयो, छोरी भयो भनेर 30 सेकेन्डमा मलाई खबर आयो। 45 सेकेन्डमा मैले उसलाई फोन हानिसकेको थिएँ। 45 सेकेन्डमा छोरी, त्यो एक मिनट पनि एक मिनट पनि पुगेको थिएन। मैले चाहिँ म कस्तो प्लानमा थिएँ भने फोन चाहिँ बच्चा हुनासाथ सबभन्दा पहिला सलिनालाई भन्छु भनेर 45 सेकेन्डभित्रमा मैले उसलाई खबर दिइसकेको थिएँ छोरी भनेर।
यति
म हेर्न पनि भित्र पुगेको थिइनँ कि, अनि उसलाई दिएपछि त्यसपछि दौड्यो कि भित्र। अनि त्यहाँबाट
मेरो ड्याडी चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि मम्मी दादा वा मेरो फ्यामिली एकदम ठुलो छ होइन, बट मेरो ड्याडी चाहिँ के हुनुहुन्छ भने घरमा सानोभन्दा सानो गुड न्युज अर सानोभन्दा सानो ब्याड न्युज, सानोदेखि लिएर ठुलोसम्म गुड न्युज ब्याड न्युज जेसुकै होस् ड्याडीको फर्स्ट लाउने भने सलिना बस्नेतलाई भिडियो कल यस्तो भयो नि, मैले जे पनि न्युज पाउँछु ड्याडीको थ्रु पाउँछु।
हजुर हजुर
ड्याडीबाट म फेरि कस्तो भने मलाई चाहिँ मेरो साथीहरूले चाहिँ ब्रोडकास्टर भन्छन् क्या बेला बेलामा, म सबमा पुऱ्याइदिन्छु तर मलाई इन्फर्मेसन चाहिँ यताबाट आउँछ।
हजुर, कसरी पोसिबल हुन्छ होला है फ्यामिलीको सबैजना यति एक्स्ट्रोभर्ट के?
जस्तै हुन्छ नि कोही त एकजना इन्ट्रोभर्ट हुने एकजना एक्स्ट्रोभर्ट हुने हुन्छ नि, तर यो फ्यामिलीमा त सबैजना ओपन क्या एक्स्ट्रोभर्ट, त्यो चाहिँ एकदमै रमाइलो लाग्छ यो फ्यामिली।
मम्मी इन्ट्रोभर्ट हुनुहुन्थ्यो एकदमै, होइन अलिअलि होइन, एक्सट्रिम लेभल इन्ट्रोभर्ट हुनुहुन्थ्यो।
अलिअलि, तर अहिले त मम्मी पनि एक्स्ट्रोभर्ट।
अहिले टिकटक आएदेखि मम्मीमा के भयो थाहा छैन, बट भयो
हजुर हजुर,
हामी फेल।
हामी फेल। बरु मेरो टिकटक कम आउँछ होला, म एक्टिङ कम गर्छु होला, मेरो लिपसिङ्क आउँदैन होला होइन, मेरो मम्मीको त्यति धेरै लिपसिङ्क आउँछ कि।
उहाँको अपडेट आउँछ। हजुर हजुर, भनेपछि उहाँ पनि एकदम एक्टिभ हुनुहुन्छ है।
सो
नै एकदम एकदम एकदम
हजुर, र रिसेन्टली चाहिँ मैले कतिवटा भिडियो देखिरहेको थिएँ होइन, जस्तै त्यहाँ चाहिँ हुन्छ नि अब सलिनाजीलाई खै अब माया गरेर भन्नु पनि कतिजनाले माया पनि दर्शाउनुहुन्छ, कतिजनाले क्रिटिसाइज पनि गर्नुहुन्छ होइन।
हजुर
र भिडियोमा चाहिँ अस्ट्रेलिया बस्ने एकजना सेलिब्रेटीको चाहिँ छोरी भनेर चाहिँ हजुरको एकदम मिमिक गरेको देखिरहेको थिएँ क्या मैले, एक प्रकारको क्रिटिसाइज गरेको देखिरहेको थिएँ, ट्यालेन्ट छैन, स्किल छैन भन्ने प्रकारले चाहिँ होच्याएको देखिरहेको थिएँ।
हजुर हजुर
अनि यहाँले फेरि जवाफ पनि फर्काउनु भएको थियो।
हजुर, होइन यस्तो हो, भन्न खोजेको ट्यालेन्ट छैन स्किल छैन भन्नुहुन्छ होइन। अब स्किल छैन भनौँ भने लाइक भन्न खोजेको म मुभी इन्डस्ट्रीमा पनि छैन, मलाई आउने भइदिए भए म जमानामा डान्सिङ एक्टिङ गर्न आउने भइदिए भए म मुभी इन्डस्ट्रीमा हुन्थ्यो होला, आज कुनै मुभीको हिरोइन भएर बसेको हुन्थेँ। मसँग छैन, म बाहिर छु कि। अनि त्यसमा स्किल्स भनेको अब नर्स गरिरहेको छु, I'm a nurse professional होइन, कपल अफ इयर्स भइसक्यो। सो I don't know, अब मैले मार्केटिङ गर्छु, बिजनेसेसहरूले मलाई बोलाउनुहुन्छ भने it's not just because Sobhit बस्नेतको छोरी हो उसलाई बोला भनेर बोलाउनु हुन्न कि सलिना बस्नेतको भ्युज जान्छ, सलिना बस्नेतले गरेको मार्केटिङको रिच राम्रो हुन्छ, त्यही भएर बोलाउनुहुन्छ।
हजुर
बट यस्तो हुन्छ, हेट्रेड भनेको पनि अब इन अ वे अब मलाई राम्रै हो,
हजुर, भ्युज आउँछ होइन, भ्युज आइरहेछ भने जस्तो होइन।
भ्युज आउँछ, आइरहेछ।
ओके, र यस्तो कुरालाई चाहिँ हुन्छ नि छोरीको यस्तो नेगेटिभिटी कहिले काहीँ सोसियल मिडियामा आउँदा पक्कै यहाँहरूले देख्नुहुन्छ होला, के भनेर सम्झाउनुहुन्छ उहाँलाई, कि सम्झाउनै पर्दैन?
मलाई त गर्व लाग्छ, किन भन्दा यो चर्चित छ र यसको कुरा काट्छ, यहाँ अनमोल केसीको कुरा काट्छ, शीतल केसीलाई कसले चिन्छ?
हो
शीतल केसीको कुरा त काट्दैन। भन्न खोजे जो चलेको छ उसलाई कुरा गरिन्छ। जस्तै म पनि, मलाई कसैले गाली नगरेपछि चित्तै बुझ्दैन, गाली गरेपछि मलाई के लाग्छ भने ए म चल्या रहेछु, नत्र नि मेरो कुरा किन गर्ने जस्तो लाग्छ।
रहेछु
यस्तो हो, भ्युज बढाउने निन्जा टेक्निक भन्छ क्या म चाहिँ त्यही भन्छु, भ्युज बढाउने टिङ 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 टिङ।
हो। ओके, र हुन्छ नि जस्तै अघि मैले सोधेको थिएँ होइन, नातिनी जन्मिँदा चाहिँ हुन्छ नि आफ्नो छोरी त्यो सँगै त्यहाँ भइदिएको भए भनेर झझल्को चाहिँ कतिको आयो, उहाँ जन्मिँदाको मोमेन्ट बताउनु न आज कस्तो थियो?
होइन, त्यो त झझल्को त आइहाल्छ होइन, किनभने हरेक चिजहरू मेरो घरमा नातिनी जन्मिने भनेको हामीलाई भयङ्कर ठुलो है। उसले भनेको छ मलाई सानो सानो पोइन्टमा पनि उसको झझल्को चाहिँ आउँछ नै, त्यो यो त ठुलो कुरा भयो।
हजुर, सलिनाजी जन्मिँदा त्यो घरको माहौल कस्तो थियो,
त्यो माहौल पनि अलगै छ होइन।
कतिको खुसी हुनुहुन्थ्यो त्यो बेलामा?
खुसी त छ अब एकदम, सलिना होस् सलन होस् दुवै हुँदाखेरि सलन त अझ भनौँ न, अझ म पनि बच्चै त्यति बेला हुँदा नि ओहो भन्ने एउटा गर्व भएको थियो।
हजुर
आज सलिना भयो हुँदाखेरि पनि होइन, त्यो त जहिले पनि माहौल त 100% राम्रो त भइहाल्छ नि, त्यो त घरमा एउटा परिवारभित्र माहौल त राम्रो भइहाल्छ नि।
हजुर हजुर, ओके। र सँगसँगै फोटो पनि हामीले कति देख्यौँ, भिडियो पनि देख्यौँ होइन, नातिनीको भदैनीको चाहिँ कोसँग फेस मिले जस्तो लाग्छ? सबैले प्रेडिक्सन गर्दै हुन्छ, कसैले लिप्स चाहिँ करिश्माजीसँग मिलेको,
सबै काटीकुटी सलिना बस्ने त्यो सानविका चाहिँ त्यो सानो हुँदा जस्तो थियो नि होइन, सलिना त्यस्तै।
फुपूसँग हो,
अहिले म यसो हेर्छु सलिना सानो हुँदा जे थियो आज उही देखेको छु। मैले त उसलाई बारम्बार भन्छु यो ठुलो भएपछि तँ होस्, जहिले त्यो सानविका ठुलो भएपछि ठ्याक्कै सलिनाको फोटोकपी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई मेरो धेरैजनाले भनेर हुन्छ ठ्याक्कै फुपू जस्तो, ठ्याक्कै फुपू जस्तो भनेर, मैले चाहिँ देख्दिनँ फेरि। म चाहिँ अहिलेसम्म म भन्छु कि अलिकति कुर्नुपर्छ होला भन्छु होइन, लाइक कस्तो हुन्छ जो जस्तो नि हुनसक्छ भन्छु, तर सबैले होइन ठ्याक्कै सलु जस्तो, ठ्याक्कै सलु जस्तो भन्छ, मैले चाहिँ देख्दिनँ फेरि।
पछि कस्तो हुने हो? हजुर, ओके। र हुन्छ नि फरक चाहिँ के पाउनु भएको छ सलुनजी बाबा भइसके पछाडि, फरक के पाउनुभयो आफ्नो दाई बाबा भइसके पछाडि?
रेस्पोन्सिबिलिटी एकदमै रेस्पोन्सिबल भएको छ। मेरो दाइ चाहिँ खासै घर बस्न प्रिफर नगर्ने मान्छे, प्रिफर नगर्ने एज इन जहिले पनि आउट गोइङ, बाहिर गइरहने, साथीकोमा जाने, काममा बिजी हुने, काम भएन भने पनि साथीहरूकोमा जाने, यस्तो भने मोस्ट अफ the time अहिले घरमा हुन्छ।
हो, काममा बिजी भइराख्ने,
त्यो चाहिँ एकदमै बिग डिल हो कि, लाइक मैले उसलाई सानोदेखि उसलाई
छोरी,
पहिला 24मा 18 घन्टा बाहिर हुन्थ्यो, अहिले 18 घन्टा घरमा हुन्छ।
त्यो एकदम धेरै रेस्पोन्सिबल।
हजुर हजुर, ओके, हस्, thank you so much, एकदमै रमाइलो भयो कुराकानी, thank you so much. र सलिनाजी हामी पछि फेरि कुराकानी गर्नेछौँ, यहाँको बसाइ एकदमै रमाइलो होस्, thank you so much.
हस्, thank you.
Thank you.